Hello guys, welcome to my new vlog. आज चाहिँ म हजुरहरूको सामु मेरो आजको दिनचर्या देखाउने छु। आज फेरि हाम्रो भतिज धेरै पछि गाउँ आएको छ। गाउँ कस्तो लागिरहेको छ हाम्रो गाउँ भन्नु त भाइ?
धेरै राम्रो छ, पहिलेदेखि राम्रो।
हो। यहाँ चाहिँ फेरि हाम्रो मम्मीले आलु खेती गर्नुभएको रहेछ। यो चाहिँ के हो मम्मी, साग टिप्दै हो?
साग टिप्दै छोरा, साग टिप्दै।
साग टिप्दै तरकारी पकाउनु पर्दा ठिकै हुन्छ साग पनि। अनि झारसार गोड्नुपर्ने बेला भएछ। यी चाहिँ हाम्रा बाख्रा हुन्, बाख्रा पाठा टक्कसँगले कति राम्रो छन् नि। ए आइहाल्छ फेरि, उफ्रिहाल्छ फेरि। आइज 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 आइज, ल ल ल ल ल ल ल। अन्त यी फेरि बोके बोका आउने, फेरि उन्न जातका आउनु फेरि हाम्रा यी बोका। ए म जता कुद्छु फेरि त्यतै कुद्छन् क्या फेरि। आइज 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 आइज, ल ल ल, मानेनन् अहिले त। यस्तो छ, यो चाहिँ फलाटे खेत हो। हाम्रो प्रदीप दाई के भन्न चाहनुहुन्छ त? पहिले कस्तो यहाँ सङ्घर्ष गर्नु यो खेतमा भन्दै त दुई चार शब्द दादा। गोरु चराएर हुँदैन, फुर्क्याम फुर्क्याम फुर्क्याम। हो रे। यो तल्लो गोरु चाहिँ अलिक कुद्दैन क्या हो? मेरो स्वर सुन्ने बित्तिकै कुद्छ त। पारा आयो, पारा आयो, ल। गर्मी भइसक्यो। हामी टक्क लाएर अब के दाइ फलाटे खेतमा चाहिँ काम गरेर घरतर्फ लाग्यौँ। के छ त दुई चार शब्द भन्नु तपाईँको मलाई? किन वास्ते हेर्नु भन्नु भन्नु। हेर्नुहोस् गाइस,
उति डाँडा पनि झरेछ, त्यहाँ घर थियो थाहा छ?
थाहा छ। ए फलाटेको। हेलो गाइस, हामी चाहिँ अब वडा धारामा नुहाउन जान लागेका दाजुभाइ, टक्क लाएर कामसाम सकियो अरे। यो चाहिँ हाम्रो के दाइ?
मान्छे राखेको 11औँको सामान, 11औँ 12औँको लागि काम सकेर भाँडासाँडा फन्काउने ठाउँ भन्ने।
यो हेर्नुहोस् गाइस, पहिलाभन्दा अलिक परिवर्तन भएको छ। पहिला चाहिँ यहाँ काठको धारा थियो, अहिले चाहिँ यहाँनिर के को भन्छ दाइ? ढुङ्गे धारो बनाएको छ। हेर्नुहोस् धारो यही हो।
गाइस यहाँ के गरेको छ यार, के बनाएको छ यिनीहरूले?
क्रियापुत्री भवनको लागि हो। धारो त्यस्तो छ अहिले, हेर्नुहोस् है, सातवटा धारा कलल्ल बगिरहेका। यहाँ माथि चाहिँ बर छ, हेर्नु है, टक्क छ, यस्तो छ है। पहिला चाहिँ यहाँनिर काठको धारो थियो, अहिले चाहिँ ढुङ्गे धारो है। एउटा धारो, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा धारो छन् ल, हेर्नु है, कति राम्रो छ त। दाइ, यो धाराको यो धाराको स्वाद चाहिँ कस्तो छ भन्नु त पानीको?
भाइ, हजुर। यो पानीको त कुरा नगर्नुहोस् न भाइ, यहाँबाट 22 बोतल काठमाडौँसम्म पानीको स्वाद मार्न भनेर गाडीमा लगेको थिएँ।
हो र?
गाडीमा यो पानी गाडीवालाले अहिले टिसकेपछि छोरो पानी फालिरहेको छ उहाँ गाडीबाट खनाएको के मोही भनेर फालेको पानी रहेछ 22 बोतल।
हो?
त्यो पानीको त कुरा नगर्नुहोस् भाइ।
पानीलाई चाहिँ पानीका धेरै प्रकार हुन्छन्, पाँच त्यो प्रकार मध्ये कडा नरम कुन हो त यो?
यो एकदम ल्यापटेसमा खान लायक पानी छ यो।
धारा यस्तो छ।
टक्क यहाँ नुहाइसकेपछि कस्तो हुन्छ हजुरहरूलाई म बताउने छु। नुहाएँ भने त दाइ पानी कस्तो छ भन्नु त?
पानी एकदम ठिक छ भाइ।
ठिक छ।
यहाँ आँखा फुटेको धारा बिग्रिन्छ भन्दै थियो पहिला।
हजुर।
तर नुहाउन मिल्ने रहेछ धारो। पानी यतिको हुनु भनेको राम्रै हो।
घाम चाहिँ अहिले नलाग्ने, नत्र त पानी चाहिँ ठिक छ हाम्रो गाउँको। यो पारीको चाहिँ फेरि हाम्रो गाउँबाट पारीपट्टि च्यामा, यतातिर के भन्छन् कुनै, यता खरे भइहाल्यो टक्कसँगले। साँझको भ्यू हो यो चाहिँ फेरि हाम्रो गाउँको। हेर्नुहोस्, यस्तो मेवा पनि छ फेरि यतातिर हाम्रो बगैँचातिर, हाम्रो गाउँतिर। टक्क लाएर हेर्नुहोस्, खाने भए सम्पर्क गर्ने। फेरि पाक्न चाहिँ पाकेको छैन। यो चाहिँ फेरि कफीको बिरुवा हो। कफी हेर्नु न, टम्मै फले है। चाहिन्छ भने सम्पर्क गर्नु है। हेर्नुहोस् है ल, यो चाहिँ कफी हो। कफी हेर्नु त कस्तो रातो लटरम्मेलो हेर्नु त है। हाहा, यसलाई चाहिँ प्रशोधन चाहिँ गर्ने कार्य धेरै हुन्छ होला, त्यो चाहिँ मलाई पनि थाहा छैन। तर हेर्न चाहिँ हेर्नु ल, कफी चाहिन्छ भने सम्पर्क गर्न, फेरि हाम्रै गाउँमा हो। हजुर, आजको मेरो यो मिनी भ्लगमा हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने सेयर, कमेन्ट, सब्सक्राइब हान्न नभुल्नुहोला। आजलाई यति भन्दै बिदाई हुन्छ। हस्त, बाबाई।